हजुर त फेरि एक्लै हुनुहुन्छ त?
हजुर हजुर, एक्लै हिँडेको मेरो गौरादा झापा हो। आज सिटी सफारीमा आएको हो, ढाँट्न मिल्दैन। म प्रदेश प्रमुख माननीय परशुराम थापाको सचिवालयमा 4 वर्ष सेवानिवृत्त गरेको मान्छे हो।
हजुर
आँट हिम्मत र साहस छ।
हजुर
मेरो चुनाव चिन्ह दुई अम्ला।
हजुर
मैले हिजोसम्म अस्तिसम्म तपाईँको अस्तिदेखि हिँडेर दौडेर भोट मागेँ। आज मैले सिटी सफारी चढेर यहाँ टाढा भएर आएको हो। एक्लै छु, एक्लै चुनाव जित्दैछु क्रमशः।
हजुर है। म अब व्यक्तिको लागि होइन, म देश बनाउनको लागि भोट हाल्दैछु। मेरो एउटा भोटले देश परिवर्तन हुनु पर्यो, व्यक्ति परिवर्तन होइन। मेरो एउटा भोटले मेरा हर व्यक्तिहरूलाई आनन्द मिलोस्, होइन, हर व्यक्तिलाई आनन्द मिलोस्। मेरो एउटा भोट म राम्रो व्यक्तिलाई होइन, म राम्रो देश बनाउनलाई हाल्दैछु।
मैले अहिलेसम्म।
मलाई यो भोट सम्बन्धी बोल्नु पनि छैन, तर म के बोल्छु, मैले भने त देशलाई राम्रो मान्छेको खाँचो छ, राम्रोलाई भोट हाल्ने हो, व्यक्तिलाई होइन। मेरो सिद्धान्त चाहिँ त्यो हो। तपाईँहरू जेलाई भोट हाल्नुहुन्छ, जसलाई हाल्नुहुन्छ, सायद तपाईँहरूले आफैले जानिसक्नु भएको छ होला, बुझिसक्नु भएको छ, को राम्रो को नराम्रो, को सही को गलत, तपाईँहरू आफै छुट्याउन सक्नुहुन्छ। Hello guys, welcome back to my YouTube channel. होइन, सबैजना आरामै हुनुहुन्छ होला, म पनि अहिलेसम्म चाहिँ आरामै छु। आज फेरि बेलुकादेखि भिडियो स्टार्ट गर्दैछु। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ इँटा, होइन, इँटा चाहिँ कुन भन्नुहुन्छ भनेदेखि तेज इँटा। अहिले हामीले तेज इँटा चाहिँ युज गरिरहेको छौँ। यो चाहिँ भन्नुहुन्छ भने मुनिको लागि पिकेट इँटा भन्दो रहेछ। यो चाहिँ पिकेट इँटा युज गरेको। अनि हाम्रो गिटी चाहिँ यति उब्रेको छ, होइन, यो गिटी चाहिँ लगभग अब फेरि अब मिस्त्रीहरू आएपछि चल्छ। अनि त्यसरी हाम्रो सिमेन्ट पनि छ त्यहाँनिर हेर्न सक्नुहुन्छ। अहिलेको स्थिति यस्तो छ कि अहिले चुनाव लागेको छ। चुनाव लागिसके पछाडि कस्तो हुन्छ भनेदेखि चाहिँ सबैजना काममा जानुभएको छ, कोही घर जानुभएको छ, कोही भोट हाल्न जानुभएको छ। तपाईँहरू पनि भोट हाल्दै हुनुहुन्छ होला। भोट हाल्दाखेरि सोचेर हाल्नु होला, जसले देश बनाउँछ त्यसलाई हाल्नु होला भोट, होइन। अब तपाईँहरू त्यसै पनि अब बुझकी हुनुहुन्छ, भोट कसलाई हाल्ने कसलाई नहाल्ने भन्ने कुरा तपाईँहरू आफैलाई थाहा छ। तपाईँहरू अहिले त धेरै ट्यालेन्ट पनि भइसक्नुभयो यो कुरामा। त्यही भएर यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो घर। एकजना हाम्रो सब्सक्राइबरले के भन्दै हुनुहुन्थ्यो भने घर कत्रो भयो देखाउनु न भन्नुहुन्थ्यो। प्रायः हामीले प्रायः सबै भिडियोमा घर चाहिँ देखाइ नै रहेका छौँ। अनि धेरैजनाले सोधिरहनु भएको थियो घर कतिमा बनाएको अनि कति क्षेत्रफलमा बनाएको भन्दै हुनुहुन्थ्यो। अब यो घर हेर्दा तपाईँले क्यामेरामा चाहिँ सानो देख्नुहुन्छ होला, तर निकै ठुलो छ यो घर है। मुवालाई यहाँ आज कहाँबाट जाँगर चल्यो हौ मुवा तपाईँलाई फेरि पानी लाउने?
हिजो पनि त लगाएको
हिजो लाउनु भयो?
कसले लगाएको? तैँले हिजो?
ए हो र, हिजो त मैले लाइनँ, अस्ति अस्ति लाएँ।
लगाएछ।
अब आज चाहिँ मुमा आफैले लाउँदै हुनुहुन्छ घरमा। अनि घरमा पानी लाउनको कस्तो अनुभव कस्तो हुँदो रहेछ मुमा,
रमाइलो हुन्छ नि अब पानी लाउनलाई आफ्नो घरमा।
होइन आफ्नो घरमा? ल हेर्न सक्नुहुन्छ घर यति यत्रो छ घर। हेर्नुहोस् उहाँबाट उहाँ परदेखि यहाँसम्म छ घर, यहाँबाट उहाँ छ, उहाँबाट उहाँ छ। तर यो हाम्रो घर अलि यस्तो यस्तो घुमेको छैन, अलि यस्तो यस्तो छैन, त्यस्तो देख्छु है म चाहिँ, कि होइन
होइन, त्यहाँ देखेको नि होइन, एकदम सिधा छ यो घर।
सिधै हो? म यो चाहिँ हेर्नुहोस् हात्ती पाइले कत्रो हुन्छ, हेर्नु त हात्ती पाइले आम्मामामामा यत्रो यत्रो, यो चाहिँ एकदम ठुलो ठुलो छ। तपाईँहरू पनि अब घर कसलाई दिने बनाउने भन्ने कुरा लाग्छ भने चाहिँ हाम्रो चाहिँ अब मैले चाहिँ मेगा मोडर्न हाउसलाई नै दिएँ, किनभने सजिलो, मान्छे पनि सजिलो, बोलीचाली पनि मिठो। अब सबै कुराहरू अहिलेसम्म चाहिँ मलाई ठिकै लागेको छ। अब भोलिको दिनमा के ठिक लागेन भने त त्यो त म भिडियोमा भनि नै हाल्छु। अनि हाम्रो मुवाले चाहिँ एक्लै, अनि एक्लै तपाईँ आज एक्लै चाहिँ कहाँबाट तपाईँलाई यस्तो जागर चल्यो? तपाईँ
यो पानी लाउनु पानी चाहिन्छ त भाइ,
चाहिँदैन, पाइप तान्नु परेन।
कसलाई चाहिन्छ नि?
ए लु हेर्न सक्नुहुन्छ हाम्रो मुवा चाहिँ। अनि मुवा लु भन्नु नि त, अनि हाम्रो यो घरको यो जुन छ नि, यो घर चाहिँ कति उसमा बनेको होला यसो तपाईँको अन्दाजमा, कि थाहा छैन तपाईँलाई?
यो भनेको 10 धुरमा छ होला हौ, अलिकति कम छ होला। यो सबै खाल्टो खनाइपछि 10 धुर नै होला।
हो यो 10 धुरमा हो?
हो,
10 धुरमा भनेको अनि अब ठुलो भन्नु कि सानो भन्नु?
10 धुर ठुलो हो नि हौ।
होइन, हो नि होइन, आधी कट्ठा, आधी कट्ठामा बनेको छ यो घर।
10 धुर भनेको ठुलो हो नि भाइ।
यो घर चाहिँ आधी कट्ठामा बनेको छ मलाई चाहिँ जहाँसम्म लाग्छ।
5 धुरमा बन्छ, 5 धुरमा पनि बन्छ, 6 धुरमा बन्छ अरे घर होइन।
हजुर, तर यति ठुलो चाहिँ बन्दैन।
तर
अब 5 धुरमा चाहिँ कस्तो हुन्छ भने तपाईँहरूले चाहिँ सानो मुनिबाट दुईवटा कोठा तिनवटा कोठा निकालेर माथि लानु पर्यो क्या।
थाहा छैन के
अब यो चाहिँ तपाईँहरूले बुझ्नुभयो होला, यो चाहिँ जम्मा जम्मी 10 धुरमा समथिङ त्यतिमै बनेको होला भन्छु है।
1200-1400 रुमाले छ, 1200-1400 स्क्वायर फुट खनेको छ होइन।
यो त अनि अब
थाहा छैन, आफै गेस गर्नु कि कतिमा छ भनेर।
होइन, उहाँहरूले सोध्दै हुनुहुन्थ्यो कति धुर जति जग्गा युज भयो भन्दै हुनुहुन्थ्यो। यो अब हाम्रो पुरै प्लट चाहिँ लगभग 3.5 कट्ठा होला होइन, म 3.5 कट्ठा कि 4 कट्ठा हो?
यहाँ 4 कट्ठा 5 धुर छ।
4 कट्ठा पान्दुर छ यो पुरै यहाँदेखि यति, यो सबै मेरो घरभरिको यो। अनि उतापट्टि छ, अब अरू उताको त कुरै नगरौँ। अनि यति सबै चाहिँ अब यति छ। अनि यति मध्येमा अलिकति राम्रो अलिकति ठुलो घर बनाउनलाई चाहिँ हाम्रो उता पूर्व फर्केको जग्गा पनि थियो, त्यहाँ चाहिँ हाम्रो 7 कट्ठा छ। अब त्यहाँ जाउँ भनौँ भने त्यहाँ 20 फुटको बाटो मात्र पुगेको छ। अब यस्तो राम्रो ठाउँ हाइवेले भेटेको होइन। अब अहिले त अब 60 फुटको बाटो होला होइन, यो हाम्रो के कति 40को 60को हो नि, नालासहित 60को हो।
यो नाला समेत साथी हो।
अनि यो 60को नालामा अनि अब यहीँनिर बनाऊ होला घर भनेर चाहिँ अनि मैले पनि अब आफ्नै ठाउँमा आफ्नै बसेको ठाउँमा किन अब त्यो पर पर जानु, अब जग्गा उता भए पनि उता भनेको अलिकति अब पछिको समयमा अब बेच्न मन लाग्यो भने पनि बेच्दिँदा पनि भयो, अब होइन अब धान रोपेर खाँदा पनि भयो, होइन अब फ्युचरमा अब केही एउटा बिजनेस नगरे पनि एउटा फार्म सार्म खोलेर बनाउँछु भन्दा पनि भयो। हुन त अब जग्गा यति मात्र होइन, उता पनि छ, उताको साइड पुरै वारपार मैले राखेकै छु जग्गा, त्यस्तो साह्रो चलाएको छुइनँ। अनि उहाँ पछाडि पनि निकै ठुलो ठाउँ खाली नै छ। अनि यहाँनिर पनि मैले 5 फिट छोडेकै छु यतापट्टिबाट, अब यहाँनिर अब 5 फिट पनि छोडेकै छु यतापट्टिबाट। अब यता चाहिँ अब हाम्रो यता छिमेकी भाउजूको घर भइहाल्यो, यता अब यता भइहाल्यो, यो बिचको आली अब दुवैजनाले युज गरिरहेको छौँ, यो हिँड्नेलाई मात्र हो। पछि अब यताको जग्गा छुट्याइदिएर यता आफ्नो जग्गा लिने हो। अनि यहाँदेखि अब हेर्नु नि यता पछाडि कत्रो छ, अब पछाडि यो भागै यत्रो यत्रो भाग छ। अब यहाँदेखि म कसो गर्छु के गर्छु भन्ने कुरा फ्युचरमा म तपाईँलाई भनिहाल्छु। यो भागै सबै वाल लाएर घेर्न पनि सक्छु, अब होइन म यति समय वाल लाउँछु भन्दा पनि हुन्छ। मैले लगभग अर्को भिडियोमा मैले भनेकै छु। अब घर चाहिँ हेर्न सक्नुहुन्छ यत्रो छ यही होइन, यो देखिरहनु भएको छ होला। यो चाहिँ अब घर चाहिँ यति भित्रमा बनेछ। अब यसलाई पुरपार गर्दा ओर्दा लगभग त्यहाँबाट त्यहाँ हुन्छ, अनि चाहिँ ठुलो देखिन्छ के घर, किनभने अहिले चाहिँ अब माथिबाट तपाईँलाई क्यामेरामा देखाउँदा चाहिँ सानो देखिएला होइन। अब यो चाहिँ म भन्न सक्दिनँ। अब पिल्लर पनि 14को पिल्लर हो, यो 14को पिल्लर हो। अनि एक दुईजनाले चाहिँ के भन्नुहुन्छ, रड सानो भयो भन्नुहुन्छ। अब यस्तो हुन्छ रडको केसमा चाहिँ कस्तो हुन्छ भनेदेखि अब रड त अब इन्जिनियरले जुन हेऱ्यो त्यही त आउने हो नि त होइन, इन्जिनियरको हातमा हुन्छ नि त रड। अब यत्रो यत्रो हाल्छु भनेर त हुँदैन, यहाँ जे छ नगरपालिकाको जे छ मापदण्ड त्यही अनुसारले घर बन्ने हो नि त। अब कहाँ म मेरो तिग्रा जत्रो रड हाल्छु भन्दा पाइन्छ त। अनि त्यसको अब मूल्य पनि धेरै पऱ्यो होला, त्यसको अब अनुमति लिनु पऱ्यो होला। अब रड त अब जे आउँछ मापदण्ड अनुसार त्यही अनुसारले आउने हो। आज म एक्साइटेड भएर यहाँ पुरा पानी हजुर
भाइ लुगा खोल त्यो होइन भन्छ।
अँ अँ
अनि म बाहिर वरिपरि लगाइदिन्छु, भित्र पसेर लगा, म भित्र पस्नु सक्दिनँ, तेरो काम हो।
तपाईँ चाहिँ अनि किन अनि पुरा अनि अगाडि एक्साइटेड भएर लाउने, अनि अहिले आएर चाहिँ यसरी पार्टी चेन्ज गर्न पाइएन नि मुवा। यसरी अघि चाहिँ आएर पुरै एक्साइटेडमा आफै लाउने, अनि अब यस्तो तालले अनि
लगाइदिएको हो नि त।
त्यसो हो होइन। अब हाम्रो कान्छी चाहिँ टोइलेट जाँदैछ, टोइलेट चाहिँ फेरि अब यस्तो राम्रो ठाउँमा छ हाम्रो, हेर्न सक्नुहुन्छ। जा कान्छी जा, तँलाई कसैले छेकेकै छैन, लु हेर्नुहोस्।
आउनुहोस्, आउनुहोस्।
अनि लु हेर्नुहोस् है, ल हेर्नुहोस् टोइलेट पछि कान्छी, ल हेर्नुहोस्। अब हेर्नुहोस् यहाँ हेर्न सक्नुहुन्छ। अहिले चाहिँ अब हाम्रो मुवाले पानी लाउँदै हुन्छ। अनि अर्को कुरा म के भन्दै थिएँ भने यो घर अब 10 धुरमा बनेको भन्ने आयो, एक्ज्याक्टली कागज आएपछि मात्र थाहा हुन्छ, लगभग 10 धुरमा होला भन्ने हो। अब त्यो चाहिँ अब हाम्रो मेगा मोडर्न सरलाई नै थाहा छ कति धुरमा केमा बनाएको। अब त्यो चाहिँ अब हामीले जसलाई दियौँ उहाँलाई नै थाहा हुन्छ, किनकि हामीले त अब हाम्रो जग्गा धेरै भएर हामीले अब यता बनाइहाल्यौँ। अब जग्गा जत्रोसुकै खाओस् न त भन्ने भयो, त्यसो वास्ता पनि गरिएन होइन। कहाँ हो पाइप, कहाँ हेर्नुहोस्, ठिक छ त, त्यहाँबाट हेर्दै लु कान्छी, लु त हामफाल कान्छी हामफाल, किन फ्याल? ए तपाईँलाई के कान्छीलाई के तपाईँले सोच्नु भएको छ त? उसले ताल पऱ्यो भने दुई तलाबाट पनि हानिदिन्छ, एक तलाको त कुरै नगर्नु न। अनि लु हेर्नुहोस् ए
हेर्नु साथीहरू, कामै नलाग्ने चाहिँ मेरो बुढा हो।
यत्रो दिन चाहिँ मैले लाएको होइन, यत्रो दिन चाहिँ। अब फेरि तपाईँहरू भन्नुलाई फेरि जहिले एउटै घर नदेखाउनु भन्नुहुन्छ, अब दुइटा भए पो देखाउनु त मैले पनि होइन, त्यही एउटै घर बन्दैछ त्यसैलाई त देखाउनु पर्यो नि त। अनि अर्को कुरा सुन्नु, म अर्को कुरा के भन्नुहुन्छ भने घर त्यहाँ छ, अब यो भागबाट यो सबै चाहिँ हाम्रो गार्डन हुन्छ, यस्तो राम्रो गार्डन हुन्छ, यस्तो राम्रो गार्डन हुन्छ। फ्युचरमा तपाईँले भिडियो देखिहाल्नुहुन्छ, भिडियो पछि यहाँबाट हेरिसके पछाडि यो घर त ठुलो हुन्छ नि त, अनि यहाँबाट हेरेपछि त तपाईँहरूले त यस्तो मजा आउँछ नि, तपाईँले कहिले निश्चल भाइको घरमा जानु र रमाइलो गर्नु भने जस्तो हुन्छ है। तपाईँहरूले अब मेरै घरभित्र गेमिङ रुम पनि छ होइन, अब हुन्छ नि एउटा मिनी के भन्छ होम थिएटर पनि छ, सबै कुराहरू मैले घरमै राखेको छु है। अब मेरो घरमा एउटा होम थिएटर बन्दैछ, त्यहाँ चाहिँ जहाँ अब फिल्म हल जस्तो हुन्छ, सानो परिवार बसेर होइन 8-10वटा अब हुन्छ नि त सोफाहरू राखेर अब एउटा रुममा चाहिँ मैले गरेको छु, माथिको रुमलाई मैले त्यो गर्ने सोच गरेको छु।
अनि त्यही भएर अब यहाँबाट हेर्न सक्नुहुन्छ गेट अब यता यति बस्छ, हाम्रो जग्गा यता पनि अलिअलि आएको छ, अब यताको हिसाबको आएन, यो बाटोले खाइहाल्छ। अनि यहाँबाट गेट लगाउने टक्कसँगले गेट भन्नुहुन्छ भने अटोमेटिक रिमोटवाला छ, रिमोटवाला लाउने भन्ने हाम्रो प्लानिङ छ। रिमोटवाला ठ्याक्क खिच्न साथ अब यहाँ उचालेर अब यसलाई सबै पुर्छु म पर माथिसम्म, ऊ त्योसम्म यहाँबाट अल्किन्छ, घर माथि हुन्छ। अनि टक्कसँगले अनि यो घर चाहिँ अब पछिसम्म अब यो घर बनाइसकेपछि यो घर त अब पुरानो हुन्छ, यहाँ यो घरलाई राखेर पनि के गर्नु, अब यो घर पनि अब बेच्नुपर्ने हुन्छ। बेच्नुपर्ने हुन्छ भन्दा यो घरको अब यो काठहरू यो जे जे छ नि यो अब काठहरू थोरै छैन, यो काठहरू बेच्नुपर्ने छ। यदि तपाईँहरू काठहरू कोही किन्नुहुन्छ, यदि अब यसको अब यो के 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 किन्नुहुन्छ भने चाहिँ हामीलाई सम्झिनु होला होइन। अनि त्यस पछाडि अनि अब ढोकाहरू छ, यी सबै अब बेचिदिनु पर्ने हुन्छ। अब त्यो बेची त्यसलाई भत्काएर राख्ने ठाउँ पनि हुँदैन। अनि यो घरका काठ पतङ्गाहरू चाहिँ सबै अब हामी बेचिदिन्छौँ, तर अहिले चाहिँ होइन। अब पछि अब यो घर सकिसके पछाडि या यो घर सकिनुभन्दा अलिकति अगाडि अब हामी त्यता सर्नको लागि त यो ठाउँ खाली गर्नु पऱ्यो। अनि यहाँ जेसिबी ल्याएर टक्कसँगले पुरपार गरिन्छ। पुरपार गरिसके पछाडि चट्टसँगले अनि यहाँनिर एउटा एकपट्टि टक्कसँगले एउटा बाटो बनाइन्छ। बाटो भन्दाखेरि एउटा मार्बलहरू त्यो ब्लकहरू हालेर चट्ट बनाइन्छ। अनि अगाडि गेट हुन्छ, गेटमा चाहिँ चट्टसँगले मुवाले भित्र अनि गेट बाहिर चाहिँ अनि एउटा सानो क्यामेरा राख्छु, जहाँ चाहिँ त्यहाँ टिङ गरेपछि उता मेरो घरमा कल जान्छ। मेरो घरमा कल गरिसके पछाडि को हो भनेर मुवाले सोध्नुभयो भने चाहिँ अनि यहाँनिर मुवाले उतैबाट एउटा बटन ट्याक्क थिचिसकेपछि, अहिले त त्यस्तो सिस्टम आएको छ नि त, मोटर ट्याक्क बटन थिचिसके पछाडि यहाँ गेट खुर्र खुल्छ। अनि त्यो मान्छे भित्र पसेपछि गेट फट्ट बन्द हुन्छ। अनि त्यसपछि चट्टसँगले त्यस्तो खालको सिस्टम बनाउन आँटेको हो मैले चाहिँ फ्युचरमा। अनि अब लागत चाहिँ कति लाग्यो भन्नुहुन्छ भनेदेखि म अहिले नै भनिदिन्छु, लागत भनेको 1.50सम्म चाहिँ मेरो लगभग जाने भयो। 1.50सम्म त घरमा मात्र सकिने भयो, बाटोतिरको अलिअलि यताउति गर्दा त लगभग मेरो 1.70 80 त मेरो कुद्छ नै होला जस्तो लाग्छ मलाई अनुभव। यताउति गऱ्यो भने 2 अलि पुग्दैन, 2 चाहिँ पुग्न अलिकति टाइम लाग्छ, 2 चाहिँ नपुग्ला, तर 2को अलिकति मुनिमा चाहिँ म सक्छु कि भन्ने आँट र हिम्मत चाहिँ गरेको। किनभने अलिकति महँगा फर्निचरहरू, महँगा आइटमहरू, महँगा सामानहरू चाहिँ मेरो घरमा आउनुपर्ने छ। अब जस्तो मेरो लिभिङ रुममा मेरो डबल हाइट सिलिङ हुन्छ। डबल हाइट सिलिङ भनेको चाहिँ अब व्हाइट हुन्छ। अनि अर्को कुरो डबल हाइट लिभिङ रुम हुन्छ। डबल हाइट लिभिङ रुम भनेको अहिलेको यहाँनिर चाहिँ यतातिर चाहिँ छैन, अलिक ठुल्ठुलो घरमा अलिकति राम्रो राम्रो घरमा सायद होला है, म भन्छु, मैले चाहिँ देखेको छुइनँ, मैले चाहिँ अब पिक्चरमै हेरेर गरेको। डबल हाइट लिभिङ रुम भनेर तपाईँहरूले सर्च गर्नुभयो भने चाहिँ डबल हाइट लिभिङ रुम चट्टसँगले हुन्छ है। त्यही भएर चाहिँ अनि अब यहाँनिर चाहिँ तेज हजुर दाजु भन्नु त, भन्नु दाजु,
भिडियो ल।
ल के लिइदिनु भन्नु त, ल
नमस्कार है, म धर्मराज गुरागाई गौरादह, चुनाव चिन्ह दुई आम्ला।
हजुर
ती जन्मेको हुर्केको पढेको बढेको 60 सालको झापा जिल्ला टप्पो वक्तृत्व कलामा सालनाल झिल्ली ती गाडेको छ। गौरादह बहुमुखी क्याम्पस पढेको विद्यार्थी नेता हो। 60 सालको झापा जिल्ला टप्पोमा वक्तृत्व कलामा वडाध्यक्ष लडे, प्रदेश सभा चुनाव लडे, अहिले प्रतिनिधि सभा चुनाव लडेको छु।
हजुर
यहीँबाट झापा 5बाट मेरो चुनाव चिन्ह दुई अम्ला, पिपल फर्स्ट पार्टी। मलाई सबैले मत दिएर सहयोग गर्नुहोला।
हजुर
म प्रदेश प्रमुख माननीय हजुर हजुर एक्लै हिँडेको मेरो गौरादह झापा हो।
अनि एक्लै हुनुहुन्छ त हजुर? त फेरि एक्लै हुनुहुन्छ त?
आज सिटी सफारीमा आएको, ढाँट्न मिल्दैन। म प्रदेश प्रमुख माननीय परशुराम खापुको सचिवालयमा 4 वर्ष सेवानिवृत्त गरेको मान्छे हो।
हजुर
आँट हिम्मत र साहस छ।
हजुर
मेरो चुनाव चिन्ह दुई अम्ला।
हजुर
मैले हिजोसम्म अस्तिसम्म तपाईँको अस्तिदेखि हिँडेर दौडेर भोट मागेँ। आज मैले सिटी सफारी चढेर यहाँ टाढा भएर आएको हो।
हजुर
एक्लै छु, एक्लै चुनाव जित्दैछु।
है एक कुरो भन्नुभयो त।
ल म सर,
ल साथीहरू अब तपाईँहरू आफै भन्नुहोस्, अब उहाँको चाहिँ त्यही हो।
ल ल लाइभ हो भाइ, लाइभ लाइभ हालिदिनु मेरो।
हजुर होइन, यो रेकर्ड हो, अब पछि म यो ल ल हजुर म त गिरी हो, एउटै हो त, एउटै हो।
ल फेरि एउटै घर हो। ल त्यहाँ छोडो। के थरी हजुरहरू यो के थरी? ए ल नमस्कार, म एक दुई जान्छु।
ल ल ल दाइले दिनुभयो।
आयो
अब म यसमा चाहिँ केही बोल्न चाहिनँ होइन, हजुरहरूले आफै अब त्यसै पनि तपाईँहरू अब जानकारी हुनुहुन्छ, म यसलाई केही पनि भन्न चाहदिनँ। आफ्नो आफ्नो इच्छा हो, तपाईँहरूले जे गर्न मन लाग्छ त्यही गर्नु होला। अब होइन, सपोर्ट सबैलाई गर्नुपर्छ, तर आफ्नो अब देश जसले बनाउँछ त्यसलाई सपोर्ट गर्ने हो हामीले होइन। अब म यो भोट सम्बन्धी चाहिँ म केही बोल्न चाहदिनँ, किनभने दाइ ठक्क मैले भिडियो बनाउँदा बनाउँदा आउनुभयो, दुई शब्द राख्छु भन्नुभयो, राख्नुभयो, किनभने दुई शब्द राख्ने सबैको अधिकार हुन्छ। उहाँले अब भन्नुभयो, अब भोलि कोही आयो भने उहाँको पनि म राखिदिन्छु होइन, किनभनेदेखि अब राख्न त पाइयो होला, तर अब भोट केमा दिने भन्ने कुरा चाहिँ तपाईँहरूको आफ्नै हातमा हुन्छ, किनकि म चाहिँ भन्दिनँ यसलाई दिनु उसलाई दिनु कसैलाई भन्दिनँ, तर जसलाई दिनुहुन्छ आफ्नो इच्छा र मनमा हातमा छाती राखेर होइन, म यसरी नै भोट हाल्ने होइन।
मनमा छाती राखेर न, छातीमा हात राखेर भन्न, मनमा छाती राखेर होइन, छातीमा हात राखेर भन्।
के अरे छातीमा हात राखेर म अब कसरी भोट हाल्दैछु भन्ने भने म अब व्यक्तिको लागि होइन, म देश बनाउनको लागि भोट हाल्दैछु।
मेरो एउटा भोटले देश परिवर्तन हुनु पर्यो, व्यक्ति परिवर्तन होइन। मेरो एउटा भोटले मेरा हर व्यक्तिहरूलाई आनन्द मिलोस्, होइन, हर व्यक्तिलाई आनन्द मिलोस्। मेरो एउटा भोट म राम्रो व्यक्तिलाई होइन, म राम्रो देश बनाउनलाई हाल्दैछु।
अनि यहाँ सुन्नु न, मैले अहिलेसम्म कति ग्याङ बनाएर हिँडेको देखेको छु भोट माग्न, तर उहाँ चाहिँ साथी न सङ्गी एक्लै रङ्गी चङ्गी भोट माग्दै हिँड्नुहुँदैछ।
होइन, त्यो त उहाँको आफ्नो अब उयो हो नि त, हो। त्यसरी नभन्न, त्यसो भन्न मिलेन, किनभने उहाँ आफू एक्लै पावरफुल छु, म जित्छु जस्तो लाग्यो भने पाइन्छ।
एक्लै
भोलि म पनि हिँड्न सक्छु होला कुनै एउटा उसमा, त्यो गलत होइन, त्यो चाहिँ गलत होइन। किनभनेदेखि भोट भनेको एक्लै पनि हिँड्न पाइयो र साथी सङ्गिनी लिएर पनि हिँड्न पाइयो। त्यो चाहिँ अब म यो भोट सम्बन्धी चाहिँ मलाई धेरै त्यस्तो पिएचडी गरेको मान्छे पनि होइन, मलाई यो भोट सम्बन्धी बोल्नु पनि छैन। तर म के बोल्छु, मैले भने त देशलाई राम्रो मान्छेको खाँचो छ, राम्रोलाई भोट हाल्ने हो, व्यक्तिलाई होइन। मेरो सिद्धान्त चाहिँ त्यो हो। तपाईँहरू जेलाई भोट हाल्नुहुन्छ, जसलाई हाल्नुहुन्छ, सायद तपाईँहरूले आफैले जानिसक्नु भएको छ होला, बुझिसक्नु भएको छ, को राम्रो को नराम्रो, को सही को गलत तपाईँहरू आफै छुट्याउन सक्नुहुन्छ। त्यही भएर हुन्छ दाजु, हुन्छ, ल ल ल,
मेरो धर्म।
हजुर, हुन्छ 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 हुन्छ। तर होइन, अब यही हो। अब हामी चाहिँ केही बोल्छौँ वा केही बोल्दैनौँ नि हामी यो सम्बन्धी।
हाम्रालाई होइन राम्रालाई दिने हो, जसले देश बनाउँछ त्यसलाई दिने होइन।
कहाँ राम्रालाई दिने हो भनेर त्यो हात चाहिँ यस्तो गरेको, सिधा बनाउनु हात, के भएको तपाईँ?
त्यही त राम्रालाई दिने, हाम्रा भनेर हेरेर होइन, जसले देशको विकास गर्छ, जसले राम्रो हितको काम गर्छ त्यसलाई दिने हो। त्यही त अब हाम्रो भनेर पार्टी नै के अरे देशै चलाउन नसक्नेलाई दिनु हुँदैन, जसले देशको भविष्य हेर्छ त्यसलाई दिने हो मेरो।
हो, त्यही भएर तपाईँहरू यसमा हामी केही भन्दैनौँ है, हामी केही भन्दैनौँ। म त छातीमा हात राखेर देश जसले बनाउँछ त्यसलाई भोट हाल्ने हो, सिधा कुरा। म यसलाई पनि हाल्छु भन्दिनँ, उसलाई पनि हाल्छु भन्दिनँ र बाचा पनि गर्दिनँ, होइन। आफ्नो इच्छाको कुरा हो। म कसलाई हाल्छु मेरो आफ्नो मनको कुरा। म बाटामा खुलाउँदै पनि हिँड्दिनँ, म यसलाई हाल्छु उसलाई हाल्छु, तपाईँहरू यसलाई हाल्नु उसलाई हाल्नु पनि भन्दै हिँड्दिनँ। के अरे म
टिकट होइन, ऊ त युवा हो त आफै उठेका होलान् होइन, आफै भन्नु मतलब त्यहाँ टिकट नदिकन आफ्नो स्वतन्त्र के अरे के भन्छ हर्के साङपाङ उठे जस्तो उठेको होला जस्तो लाग्छ
होइन, कहाँ त्यसरी उठ्न पाइन्छ?
आफू
क्या।
कहाँ हर्क सामाङ त ठुलो हुनुभयो नि उहाँ त।
पहिले हो, पहिले उठेको हो नि त, उसले
पहिले एक्लै हिँडेको
ए पहिले चाहिँ पहिले हो, अन्त एक्लै जित्नु भएन हर्क दाइले, हर्क दाइले जित्नु भयो नि।
एक्लै हिँडेको हो नि त, हो त्यही क्या। हर्के साङपाङले जितेको हो अनि अन्त त्यसरी नै होला नि उसले पनि
अनि हर्क सामाङ पनि यसरी नै एक्लै उठेर यसरी नै एक्लै भोट मागेर आएर आज त्यस्तो झस्सै साँच्चै भन्नु भने, साँच्चै भन्नु भने त्यो धरान कस्तो राम्रो बनाएको छ नि त।
स्वतन्त्र पार्टीबाट क्या उसलाई।
अनि तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
ल फेरि मैले के भने उसको जस्तो हो त्यही भने
अनि स्वतन्त्र त हो नि। अनि भोलि मै पनि स्वतन्त्रमा उठ्न पाउँछु, यहाँ हाम्रो सब्सक्राइबरहरू उठ्न पाउनुहुन्छ, तर त्यो चाहिँ पाइन्छ होइन।
सबै पाइन्छ।
ल ल साथीहरू, अब चिया खानु पर्यो, अलिक धेरै नै अब भ्लग पनि लामो भयो जस्तो छ एकै कुरामा। हजुर,
अलिअलि छोट्याएर बना त यो हेर्नलाई पनि बा भरे निद्रा झ्याप्पै लाग्ने हो कि अलिक छोट्या।
अन्त लु हामी चिया खाउँ आजलाई यति नै। ल म पनि पानी खान जान्छु, 16 मिनटको भ्लग भएछ।
पानी खान होइन, पानी हाल्न हो। बाहिर मुवाले हालिसकिहाल्नु, अन्त भित्रको तपाईँको काम हो। तपाईँले भ्लग बनाउनु हो भने एकैचोटिमा यति लामो भ्लग बनाइदिनुहुन्छ, म चाहिँ सक्दिनँ यसरी भ्लग बनाउनु बोल्न।
ल
मलाई पनि अल्छी लाग्छ।
अनि ल
अल्छी लाग्छ होला, के बोल्नु गर्नुहुन्छ के?
ल ल ल ल ल ल ल ल ल सक्यो।
कहाँबाट आयो पटर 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 गरेर बोल्ने केटो कहाँबाट आयो नि पटर।
है
ल आजलाई यति नै, bye bye
bye bye.
Bye bye.
By.
ल तपाईँहरू पनि बाई बाई। घरको कहानी पनि भने, भोटको कहानी पनि भने, सबैको कहानी यो 17 मिनटमा सक्यो होइन। भोलिको कहानी भोलि नै भन्छु, चिया खानु पर्यो, चिया खानलाई अब भोलि। ल बाई।